भाषण गर्दिनँ भन्ने शर्तमा भोट दिएर पठाएको छ। म काम गर्न पाऊँ भन्ने शर्तमा मात्रै भोट दिएको छ यिनीहरूलाई। अहिलेका सांसदले तिमी बोल कि बोल, बोल कि बोल, बोल कि बोल भनेर त्यत्रो विशाल जनताको भावना विपरीत उसले बोल्न मिल्छ र?
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रममा समीक्षा गर्नका लागि हामीसँग राजनीतिक विश्लेषक, राष्ट्रवादी व्यक्तित्व देवराज गुरुङजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई, आरामै हुनुहुन्छ सर?
ठिक छ, राम्रो छ।
अब अहिलेको बालेन सरकारको कार्यक्रम हेर्ने हो भने, ओभरअलमा सरकारलाई निहाल्ने हो भने एकातर्फले आलोचना गरिरहेका छन्, एकातर्फले तारिफ पनि गरिरहेका छन्। बालेन नबोलिरहँदाखेरि यो अलिकति अपरिपक्वता भयो, जवाफदेहिता भएन भनेर पनि प्रश्न गरिरहेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ, यहाँबाट सुरु गरौँ।
यो मुलुक प्रजातान्त्रिक व्यवस्था हो। यहाँ बनेको सरकार प्रजातान्त्रिक पद्धतिबाट बनेको हो। प्रजातान्त्रिक पद्धतिमा कस्तो हुन्छ बाबु भने पार्टीहरूले, उम्मेदवारले आफ्नो घोषणापत्र पहिले प्रस्तुत गर्छन् अनि घोषणापत्र मतदाताहरूले हेर्छन् र त्यो घोषणापत्रमा चित्त बुझाएर घोषणापत्रमाथि विश्वास भएर उनीहरूले मतदान गर्छन्। जस जसको घोषणापत्रमाथि आफूलाई विश्वास हुन्छ त्यसको आधारमा मतदान हुन्छ। यहाँ अहिले आएर बालेन शाह भन्ने मान्छेले आफ्नो पार्टीको घोषणापत्र जनताको बिचमा लगे अनि उनी चुनावमा मतदान माने मत माग्न गए। घोषणापत्र लिएर मान्छेले उनको घोषणापत्र पढे, सुनेर मत दिए र उनले अत्यधिक बहुमत ल्याए र उनी अहिले सरकारमा छन्। हामीले जम्मा कट्याकुटो बुझ्नुपर्ने कुरा के भने अहिले उनी सरकारमा हुनु र घोषणापत्रको आधारमा उनी सरकारमा गएका हुन्। उनले भनेका थिए जनकपुरमा चुनावको घोषणापत्र लिएर जाँदा उनले के भनेका थिए भने म तपाईँहरूसँग, उनले आफ्नो मैथिली भाषामा बोलेका थिए, म तपाईँहरूसँग भोट माग्न आएको होइन, मलाई भोट दिनुहोस् भनेर चुनाव प्रचार गर्न आएको पनि होइन, म भाषण गर्न आएको पनि होइन, म भाषण गर्दिनँ, म तपाईँहरूसँग काम दिनुहोस् मलाई, म युवक मान्छे, यो मुलुकको चाहिँ नि यो जुन दुरावस्था छ, मुलुकमा जो नराम्रो अवस्था छ, यो अवस्थाबाट मुलुकलाई मुक्त गर्नुपर्छ भन्ने सोच मलाई आएको हुँदा म तपाईँहरूसँग काम माग्न आएको, मलाई काम दिनुहोस्, म भाषण गर्न जान्दिनँ, म भाषण गर्दिनँ, मलाई काम दिनुहोस्। उनको घोषणापत्र यही हो, म भाषण गर्न जान्दिनँ, म भाषण गर्दिनँ, मलाई काम चाहियो
सर, यो पृष्ठभूमिको समीक्षा गर्नुभन्दा पनि
भनेपछि उनको घोषणापत्र नै यही हो। म भाषण गर्दिनँ भन्ने नै उनको घोषणापत्र हो। त्यसमाथि विश्वास गरेर जनताले भोट हाले। त्यो त उनले त्यस बेला नै मान्छेले भोट हाल्नु हुँदैन थियो नि, भाषण गर्न त सक्दैनस् भने, त भाषण गर्न नजान्ने होस् भने, तैँले भाषण गर्न नपर्ने हो भने तँलाई भोट हामी दिँदैनौँ भनेर त्यस बेला नै वाकआउट गरिदिए भए हुन्थ्यो, भोट नदिए भए हुन्थ्यो। जनताले त त्यही कुरा मन पराए, यसले भाषण गर्ने कुरा नगर्ने भयो, यो त काम पो माग्न आएको, भाषण गर्छु भन्न आएको होइन रहेछ। हिजो अस्ति जति थिए ती सबै भाषण गरी गरी हिँडे, भाषण गर्दा गर्दै मुलुक डुबाइदिए। यसले कमसेकम नयाँ कुरा के गर्यो भने म भाषण गर्दिनँ, म भाषण गर्न आएको होइन, मलाई काम गर्ने मौका दिनु भन्न आएको हुनाले यो ठिक छ भनेर नेपाली जनताहरूले यिनलाई मतदान गरेर विजयी गराए। अब अहिले पार्लियामेन्टमा यिनलाई जो प्रश्नहरू उठाउँछन् यिनका साथीहरूले, त्यो कुरा उनले बुझ्नु पर्यो। यिनलाई जनताले भोट दिएर उठाएको, भाषण गर्दिनँ भन्ने शर्तमा भोट दिएर पठाएको छ, म काम गर्न पाऊँ भन्ने शर्तमा मात्रै भोट दिएको छ यिनीहरूलाई। अहिलेका सांसदले तिमी बोल कि बोल, बोल कि बोल, बोल कि बोल भनेर त्यत्रो विशाल जनताको भावना विपरीत उसले बोल्न मिल्छ र? जनतालाई गएर चाहिँ म बोल्दिनँ, म काम गर्छु भन्ने, यता आएर हलभित्र चाहिँ आएर कसले हप्काउँछन्, हप्काएको भरमा बोल्छु भनेर त मिल्दैन नि।
होइन, यो नबोलेकै कारणले गर्दा पनि राजीनामा माग्ने परिस्थिति बनिसक्यो। कतिपय सांसदहरूले राजीनामै मागिसके।
माग्न मिल्छ, राजीनामा देऊ भनेर भन्न मिल्छ बाबु, एकजना दुईजना 10जना 20जना 50जना कतिजना चाहिँ राजीनामा देऊ भन्न मिल्छ। उनले माग्ने राजीनामा पनि संविधान सम्मत हुनु पर्यो, अनि उसले राजीनामा दिँदा पनि संविधान सम्मतै राजीनामा दिनुपर्छ। दुईजना चारजना मान्छेले राजीनामा मागे भन्दैमा दौडेर संविधान माने त्यो संविधानका बुँदै नहेरिकन राजीनामा दिएर हिँड्नुपर्ने जरुरी चाहिँ छैन। राजीनामा माग्नेहरूले बुझ्नु पर्यो राजीनामा किन माग्ने, त्यो त्यहाँ पार्लियामेन्टमा नबोले बापत पनि राजीनामा दिनुपर्ने हो त, त्यस्तो छ, त्यस्तो व्यवस्था छ कहीँ कतै, त्यो त प्रश्न हुनु पर्यो नि।
होइन, राष्ट्रपतिलाई अपहेलनाको कुरा पनि आयो।
राष्ट्रपतिले नेपाली जनतालाई अपमान गरेका कुरा चाहिँ कसले जाने नि? राष्ट्रपतिले यो मुलुकमा अस्ति चाहिँ त्यत्रो मुलुक चाहिँ मा त्यत्रो हत्या हिंसा भएर 23 र 24 गते मुलुक ध्वस्त भयो, त्यस बेला राष्ट्रपतिले प्लेन चढेर हेलिकप्टर भाग्ने काम गरे, त्यो रोक्नु पर्छ नि। राष्ट्रपतिले त्यो बेला ट्याप्प चाहिँ राजदण्ड समातेर के हो यो देशमा म राष्ट्रपति छु, प्रधानमन्त्रीले गद्दारी गर्यो भने पनि, प्रधानमन्त्रीले फटाइ गर्यो, प्रधानमन्त्री भाग्यो भने पनि, गृहमन्त्री भाग्यो भने म छु भनेर राष्ट्रपतिले भन्न सक्नु पर्थ्यो नि। त्यसो चाहिँ भन्न नसक्ने। अहिले आएर उसलाई इज्जत किन चाहिने? आफै कति इज्जतका हुने राष्ट्रपति, आफै भागेर अनि सेनाले समातेर ल्याएर फेरि कुर्सीमा राखिदिएको राष्ट्रपति कति नै इज्जतदार छ नि। नम्बर एक कुरा। नम्बर दुई, यिनले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त कुन बुदाबाट, संविधानको कुन बुदाबाट गरे? यी आफै कति इज्जतदार छन्। उनले पनि त संविधानलाई मानेर संविधानका बुदा प्रयोग गरेर गर्नुपर्ने हो नि। संविधानको कुन बुदा प्रयोग गरेर यिनले सुशीला कार्की भन्ने एउटा सडकमा एकदम कचाकेर कुचुङ्गदै कराउँदै हिँडेकी महिलालाई ल्याएर चाहिँ यिनले त्यहाँ चाहिँ प्रधानमन्त्री बनाएर अधिकार दिए। के को आधारमा उसलाई चाहिँ शपथ ग्रहण गराए? के को आधारमा सम्पूर्ण उसले चाहिँ नियुक्ति गरेका मन्त्रीलाई फटाफटी मन्त्री बनाए? अनि इज्जतदारले गर्ने काम यही हो त। इज्जतदारले त नियम र कानुनभित्र टक्क बस्नु पर्थ्यो, नियम र कानुनभन्दा बाहिर जानु हुँदैन थियो। राष्ट्रपतिले आफैले सुरुवाल खोलेर हिँड्नु भएको छ, उहाँको के इज्जत?
भनेपछि अहिलेको बालेन शाहको कामलाई चाहिँ तपाईँ तारिफ नै गर्नुहुन्छ त्यसो भए?
तारिफ गरिरहेको छैन म, उनी अहिले रुटमा काम गरिरहेछन्। यति ठुलो तारिफ गर्नुपर्ने केही जरुरी छैन। अहिले भर्खर यिनी प्रधानमन्त्री भएको 1.5-2 महिना पनि भएको छैन होला, यसै बेलामा उनको तारिफ गरिरहनु पर्ने वा विरोध गर्नुपर्ने जरुरी छैन। तर यिनी के चाहिँ गर्दैछन् भने म बोलेर चाहिँ समय बर्बाद गर्न चाहन्न, मलाई काम गर्ने अवसर चाहिएको छ, म काम गर्न आएको हुँ, मैले जनतालाई यही कुरा भनेर आएको छु, त्यसमा म त्यही काम गर्छु।
फेरि जवाफदेहिता भन्ने हुन्छ कि हुँदैन?
जवाबदेहिता हुन्छ, कामबाट जवाबदेहिता हुन्छ। पार्लियामेन्टमा उसले भनिसके, पार्लियामेन्टमा हिजो अस्तिका थोत्रा कुरा गरेर उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने कुरा गरेर मेरो जवाबदेही पुरा हुने, मेरो जवाबदेही त देशको निम्ति काम गर्छु भन्ने वचन दिएर आएको हुनाले त्यो पुरा गर्ने चाहिँ मेरो जवाबदेहिता हो। यहाँ आएर जवाब दिनु भनेर पार्लियामेन्टका सदस्यले के के सोच्छन् तिनीहरूसँग दोहोरी गीत गाउने मात्रै होइन मेरो काम। मेरो काम त यो मुलुकको हितको निम्ति, जनता र देशको निम्ति काम गर्नुपर्छ मैले भनेर आएको हुनाले मेरो जवाबदेहिता भने काम गरेर देखाउने हो। मेरो जवाबदेहिता भनेको काम गरेर देखाउने हो, जवाब दिएर देखाउने होइन।
देश र जनताका लागि काम गर्ने, पीडितहरूका ढाडमाथि डोजर चलाउने, त्यही हो होइन त?
काम गर्ने चाहिँ मेरो जवाबदेहिता हो। यो चाहिँ पीडितहरूका ढाडमाथि कुन पीडितका?
डोजर चलाउने सुकुम्बासी हो।
सुकुम्बासी भने को हो? एउटा कसैको नाम भन्नुहोस् त मित्र, एउटा कसैको नाम, एउटा मान्छेको सुकुम्बासीको नाम भनिदिनुहोस् त मलाई। यति ठुलो
किन सुकुम्बासी देख्नु भएको छ तपाईँ?
सुकुम्बासी भन्नु म त देखाएको छैन, देखाए भए तपाईँले किन सोध्थेँ? तपाईँले सुकुम्बासीले ढाडमाथि डोजर चलाए भन्नुभयो नि तपाईँले। मलाई पढाइदिनुहोस् न, एउटा राम्रो कुरा त पढ्न पाइन्छ नि। फलाना मान्छे चाहिँ सुकुम्बासी त्यहाँ भन्नुहोस् न मलाई, र उसको ढाडमाथि डोजर चलाएको यस्ता प्रश्नहरूमा आउनुहोस् न। तपाईँ प्रश्न सोद्धाखेरि पनि तपाईँ त्यहाँ बस्नु भएको छ, यत्रो संसारभरिका मान्छेले देखिरहेछन्, तपाईँको प्रश्नमा पनि त तारिफ गर्न पाउनु पऱ्यो। मेरो कुरा मात्रै जनताले हेर्नुपर्छ जरुरी छैन नि, तपाईँको प्रश्न पनि त हेर्छन् नि। भन्नुहोस् त, कुनै एकजना सुकुम्बासीको नाम भन्नुहोस् त, फलाना चाहिँ मान्छे वास्तवमा सुकुम्बासी भन्नुहोस् त। 8 तले घर भएका सुकुम्बासी, 5वटा घर भएका सुकुम्बासी, सुकुम्बासीको परिभाषा के हुन्छ? कसलाई सुकुम्बासी भनिन्छ? त्यो त तपाईँ प्रश्नकर्तालाई पनि मान्छेले संसारले हेरिरहेका हुन्छन्, भनिदिनुहोस् न सुकुम्बासी भने के हो? त्यस कारणले छोड्नुहोस् यो कुरा।
भनेपछि बागमती किनारमा आफ्नो घर भत्काउँदै गरेको देख्न सक्दिनँ म भन्दै त्यो सुकुम्बासी त्यो नदी किनारमा बितेको।
जहाँ आफ्नो घर छ त्यहाँ गएर बसे भइहाल्यो नि। त्यो बागमती किनार त बागमती नदी कुद्ने ठाउँ हो, त्यो बागमती नदी कुद्ने ठाउँ हो। हेर्नुहोस् यहाँ के छ भने नि, यो हिजो अस्ति 2-3 दिन अगाडि एउटा राप्रपा भन्ने पार्टीको एउटा के नाम भएको मान्छे, नाम बिर्सेँ मैले, नेताले के भन्यो भने आवश्यक पऱ्यो भने पशुपतिनाथको मन्दिर पनि सारिन्छ भनौँ। तपाईँले सुन्नुभयो होला नि, देशभरिका मान्छेले सुने नि। को त्यो मान्छे पशुपतिनाथको मन्दिर सार्ने भनेको? त्यसलाई थाहा छ पशुपति भनेको के हो? पशुपतिनाथको मन्दिर कहिले सुरु भयो, त्यो कसरी पशुपतिनाथको मन्दिर त्यहाँ बन्यो, सार्ने के कारणले हो थाहा छ उसलाई? उसले पहिले दिमागमा के लाउनु पर्यो भने भगवान् शिव उहाँ हुनुहुन्थ्यो, उहाँ चाहिँ कैलाशमा हुनुहुन्थ्यो। एक दिन उहाँले के सोच्नु भने म अब जानु पर्यो, यो धरतीको के के कता कता हालचाल छ, दुःख सुख बुझ्नु पर्यो भने आउनुभयो। आउँदै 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 गर्नुभयो, आउनु कति दिनसम्म हराउनु भयो भगवान् शिव। हराउँदाखेरि देवताहरू सबै गए, भगवान् शिव कता जानुभएछ खोज्नु पर्यो, खोज्नु पर्यो कता हुनुहुन्छ भनेर खोज्दै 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 अहिले पशुपतिनाथको मन्दिर भएदेखि पारिपट्टि त्यो जङ्गलमा भगवान्हरू खोज्दै आउनुभयो। कहाँ हुनुहुन्छ कता हुनुहुन्छ भन्दा एउटा हरिणलाई देख्नुभयो। यसो हरिणको छाँटकाँट हेर्दाखेरि भगवान् शिवले हरिणको रूप लिएर यहाँ आउनुभएको छ, मृगको रूप लिएर यहाँ आउनुभएको छ भन्ने कुरा सबैले अन्दाज गरेपछि त्यहाँ राम आएर उनीहरूले चाहिँ नि तपस्या गरे। हजुर तपाईँले अब छोडेर जान मिल्दैन, तपाईँले यहीँ बस्नुपर्छ, हामीलाई साथ दिनुपर्छ भन्दाखेरि भगवान् शिवले के भने यो बागमती नदीको जल मलाई चढाउनुपर्छ, म यही पिउन आएको, सफा जल छ, म यहीँ बागमती किनारमा बस्छु, तिमीहरूले मलाई बागमतीको जल चाहिँ मलाई प्रत्येक दिन मलाई दिनुपर्छ, म त्यो पिएर बस्छु भनेर भनेपछि सबैले हुन्छ हजुर हुन्छ भने त्यस बेला वरिपरि केही पनि थिएन। भगवान् शिव पहिलोपट्टि आएर बस्नुभयो त्यहाँ। पहिले यहाँका मान्छे आएर अहिलेका सुकुम्बासी आएर बसेर अनि भगवान् शिवजी आएर पशुपतिनाथ मन्दिर बन्या होइन क्या। पहिले त्यहाँ भगवान् शिवको मन्दिर बनाऊ, भगवान् शिवजी आएर त्यहाँ बस्नुभयो अनि भन्नुभयो मलाई चाहिँ म यहाँ बस्न त बस्छु, तर मलाई के चाह भने यो बागमतीको पानी चाहिँ म पिउँछु, जल पिउँछु, म त्यो चोखो जल मलाई दिन्छौ भने म बस्छु भन्दाखेरि हुन्छ, हामी यो जल दिन्छौँ भनेपछि भगवान् शिव त्यहाँ बस्नुभयो र त्यहाँ मन्दिर बनेको हो। त्यो कथा, त्यो कुरा सत्य कुरा, धार्मिक आस्थाको कुरालाई उहाँले बुझ्नु पर्यो पहिले। ए म पार्टीको नेता भएँ, एउटा सिल्लर पार्टीको नेता भएँ, अर्को पार्टीको अर्को नेता भएँ, नेता भएको भरमा टेलिभिजनमा बोले भरमा जे बोल्ला त्यो बोल्दैन हुँदैन। पढ्नुपर्छ, ध्यान दिनुपर्छ, अध्ययन गर्नुपर्छ। यो ठाउँमा काठमाडौँ सहरमा मान्छे बस्नुभन्दा पहिले भगवान् शिव आएर बस्नु भएको थियो। अब त्यही शिवलाई अहिले आएका पछिका मान्छेले शिव खेद्दै हिँड्ने। यस कारणले गर्दा यस्ता कुरामा प्रश्नोत्तर गरेर समय बर्बाद गर्नुहुन्न। त्यस्ता मान्छेले विद्या अध्ययन गर्नुपर्छ। अध्ययन गरेर भगवान् भन्नुहोस्, बनारसमा विश्वनाथको मन्दिर, विश्वनाथको मन्दिर कसरी बन्यो भन्दा त्यो नदीमा चाहिँ तपाईँको माछै माछा थिए, गङ्गाजीको नदीमा गङ्गामा माछै माछा थिए र शिवजीका जो सन्तान थिए ती सन्तानलाई ती माछा र गोहीहरूले खान थाले, ती नुहाउन गएकाहरूलाई। अब ती गङ्गाजीको किनारमा घर बनाएर बसेका ती मान्छेले के गरे भने माछा मार्न थाले। अब उनीहरूको बिचमा द्वन्द्व भयो। के द्वन्द्व भयो भने माछाहरूले, ठुला ठुला माछाले त्यहाँका मान्छेलाई खाने भए अनि मान्छेले माछा मार्ने भए। भन्दा मान्छेले माछा मार्ने, माछाले मान्छे खाने। अब यहाँ त के भयो, गङ्गाजीका सन्तान र शिवजीका सन्तानको बिचमा मारामार हुने भयो। समाधान गर्नुपर्छ। के गरेर समाधान गर्नेमा बैठक बस्यो, समाधान गर्ने। राजघाटदेखि तल पुल, पुलदेखि लिएर तल राजघाटसम्म भन्ने ठाउँ छ, त्यहाँनिर माथि पुल छ, जुन पुल चाहिँ नि यहाँ उहाँको रेलको लाइन हो, त्यहाँदेखि लिएर उहाँ परसम्म तलसम्म त्यहाँ माछा नबस्ने, त्यहाँ मान्छेले त्यहाँ नुहाउन पाउने, पूजाआजा गर्न पाउने, सबै गर्न पाउने, माछा त्यहाँ नबस्ने। त्यहाँभन्दा माथि मान्छे जान नपाउने, त्यहाँभन्दा माथि गएर मान्छेले माछा मार्ने गर्ने जे गरेर गर, तर त्यो दुईटाको बिचमा, त्यो पुल र त्यो घाटको बिचमा चाहिँ नि अब माछा र ती मान्छेको बिचमा द्वन्द्व नहुने भयो। भगवान्को टाइममै समुदाय भयो, भगवान् शिव र तपाईँको गङ्गाजीको बिचमा। अब गङ्गाजीका सन्तानलाई शिवजीका सन्तानले अन्याय नगर्ने अनि गङ्गाजीका सन्तानले शिवजीका सन्तानलाई अन्याय नगर्ने समुदाय भएको थियो। त्यसपछि बनारस सहर बस्दै गयो, बस्दै गयो, बस्दै गएर यत्रो सहर भयो। अहिले संसारको एउटा पुण्यभूमि मानिन्छ।
ठिक छ, यो विषयमा जोड्छु म।
त्यस कारण हाम्रो यो पनि के हो भने, पशुपतिनाथको मन्दिर कसैलाई 200-400 रुपियाँ भ्रष्टाचार गरेर कमाएको पैसाले बनाएको मन्दिर होइन त्यो। 200-400 रुपियाँ एउटा मन्दिर मन्त्री सन्त्री हुने, यताउति गरेर पैसा कमाउने, ठेक्कापट्टा गर्ने हो भने यसो पैसा कमाउने अनि म मन्दिर बनाइन्छु भने मन्दिर बनाएर शिवजी आएर बसेका होइनन्। पहिले भगवान् शिव आएर बस्नु भएको थियो त्यहाँनिर मृगस्थली भन्ने ठाउँमा। त्यहाँ चर्दा चर्दै उहाँले भन्नु मलाई यो ठाउँमा म बस्छु, मलाई यो पशुपतिको जल तिमीहरूले दैनिक दिनु है भनेपछि हवस् भन्ने शर्त भयो त्यस बेला र शिवजी त्यहाँ बस्नु अनि मन्दिर बनाऊ अनि यहाँ बसोबासको बढ्दै गयो। अब आएर मन्दिर सार्ने, बस जे मुल्ला त्यही बोलिदिने, ध्यान गुण केही छैन, चाहिएको छैन, सत्य कुरा चाहिएको छैन। त्यहाँदेखि अहिलेका मान्छेलाई तपाईँले के बुझ्नुहोस् भने बाबु, प्रश्न गर्दाखेरि पनि यहाँ सुकुम्बासी आएर बस्ने योभन्दा बाहेक ठाउँ छैन। यही बागमती किनार हो, त्यो माथि डाँडामा छैन ठाउँ। ऊ माथि त्यहाँ साँगामा भगवान् शिवको ठुलो मूर्ति बनाएको छ, त्यहाँभन्दा पाखो छ, त्यहाँ गएर बस्यो भने त उनी सुकुम्बासीले। सुकुम्बासी बस्ने यही मात्रै हो त, जहाँ काठमाडौँ सहरको ठ्याक्क यो चाहिँ नदीको किनारमा जहाँ चाहिँ ठुला ठुला होटलहरू पनि छन्, पार्कहरू छन्, सबै छन्, सेता गाडी, काला गाडी, राम्रा गाडी कुदिरहेका छन्।
भनेपछि तपाईँको भनाइमा यी सुकुम्बासी होइनन्, हुकुमबासी हुन् भन्ने हो तात्विक।
उहाँहरूको आफ्नै जग्गा जमिन कहीँ थियो त्यहाँबाट आएर यहाँ बस्नु भएको छ। हुकुमबासी यसको नाम पनि कसले दियो मलाई थाहा छैन। उहाँहरू ती जन्मिया मान्छे होइन क्या त्यहाँ, उनका बच्चा त त्यहाँ जन्मियो होलान्, तर वास्तवमा त्यो जो मान्छे यहाँ बाहिर बस्नुभयो तिनको त अर्को ठाउँ त जग्गा थियो नि, कहीँ न कहीँ, कहीँ न कहीँ त जग्गा थियो नि। त्यसै त पानीबाट त जन्मिनु भएन उहाँहरू, कहीँ जग्गा थियो त्यो जग्गाबाट उहाँहरू यहाँ आएर काठमाडौँको सहरको बिचमा बस्यो भने घर बनाएर बस्नुभयो। उहाँको नाम जे दिए पनि हुन्छ, जे नाम दिए पनि हुन्छ उहाँहरूको। कि ती जन्मिनु भएको थियो सबै सुकुम्बासी त्यहीँ भुटभुट्टे बालबाट निक्लिनु भएको त त्यो त होइन नि, कहीँ न कहीँबाट आउनुभयो, भोजपुरबाट आउनुभयो होला, तपाईँको चाहिँ ओखलढुङ्गाबाट आउनुभयो होला, दाङबाट आउनुभयो होला, कर्णालीबाट आउनुभयो होला, विराटबाट आउनुभयो होला, है विभिन्न मुलुकबाट आउनुभयो होला, विभिन्न ठाउँबाट आउनु, विभिन्न जिल्लाबाट आउनुभयो होला। आखिर त्यो ठाउँमा त उहाँको जग्गा जमिन थियो नि।
तपाईँले जसरी अब सुकुम्बासी ती सुकुम्बासी थिएनन् भन्नुभयो, भनिरहँदाखेरि अब सरकारले सुकुम्बासीलाई महिनाको 15,000 दिने भनेर भत्ता दिने भनेर राखिरहेको छ, लाल पूर्जा प्राप्त नगरुन्जेरी, यसलाई कसरी निहाल्नुहुन्छ?
अब यिनीहरू यस देशका नागरिक हुन्, यस देशका नागरिक हुन्, यो देश उनीहरूको पनि हो। जो अहिले त्यहाँ नगर बागमती किनारमा बसेका छन् ती सबैको यो देश हो, साझा देश हो। बालेनको मात्रै पनि होइन, मेरो मात्रै पनि होइन, अरू कसैको मात्रै पनि होइन, यी भाषण गर्ने मात्रैको पनि होइन, सबैको साझा देश, तिनीहरूको पनि देश हो। ती मान्छेले पनि कहीँ न कहीँ बस्ने बास पाउनुपर्छ। सरकारले उनीहरूको बारेमा राम्रोसँग जाँचबुझ गर्दाखेरि यदि यो नेपाल धरतीभित्र कहीँ पनि उनीहरूको ठाउँ बास छैन भने उनीहरूलाई दिनुपर्छ। र उनीहरूको स्रोत कुनै छैन, पेट पाल्ने स्रोत केही छैन, बालबच्चालाई पाल्ने कुनै स्रोत छैन भने बस्ने व्यवस्था नहुन्जेलसम्म खर्च दिनु पनि पर्छ। त्यस कारण त्यो राम्रो काम हो, सरकारले गर्न खोज्यो भने त्यो राम्रो हो, हामीले यस्ता कुरालाई समर्थन गरिदिनुपर्छ।
अब संसद भवनभित्रकै केही कुराहरू म कोट्याइहाल्छु।
एउटा सक्नुहोस् न यसलाई।
जसरी अब संसद भवनभित्र ताण्डव मचाइरहेका छन्, एकातर्फ प्रचण्डजीको अहङ्कार त्यस्तै छ, ज्ञानेन्द्र शाहीको अहङ्कार त्यस्तै छ, अनि हर्क साम्पाङको उस्तै छ, यो सबैलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँ?
यो राजनीतिक दल हो क्या, प्रचण्ड भन्ने मान्छेले पनि एउटा राजनीतिक दल बनाएको थियो, त्यसले चाहिँ त्यसको मुख्य घोषणापत्र चाहिँ मान्छे मार्ने, माओवादी विचार ल्याउने। संसारमा माओवादी विचार भनेको पछि आएको हो। माओ सेतुङ आफैले विचार मानेका छैन, मान्छे हिँड्दा मान्छे मार्नुपर्छ भन्ने विचारमा माओ सेतुङ आफै छैनन्। भगवान् बुद्धले मेरो पूजा गर्नु, तिमीहरूले अक्षता गर्नु, फुल चढाउनु, माला चढाउनु, मलाई भगवान् भन्नु भनेर भगवान् बुद्धले कहीँ भन्नुभएको छैन। भगवान् बुद्धले सन्देश दिनुभएको छ, हेर है मानव हो, तिमीले गर्ने काम यो है, यो हो, अहिंसा गर्नु, यसो गर्नु, त्यसो गर्नु भनेर भगवान् बुद्धले सन्देश दिनुभएको छ। भगवान् बुद्धको बुद्ध धर्म भन्नुभएको छैन उहाँले, बुद्ध धर्म होइन, बुद्धको सन्देश हो। तर उहाँ बितेर गइसकेपछि उहाँका समर्थकहरूले बुद्ध धर्म भन्थे, बुद्धको चाहिँ हामीलाई बुद्धले दिनुभएको धर्म भनेर बुद्ध धर्मको नाममा हिँडे, यसरी भ्रम पर्यो। यहाँ माओ सेतुङले बिचरा मान्छे मार्दै मार्दै सत्तामा पुग्नु भनेकै छैन। माओ सेतुङ उहाँ चिनमा थिए, त्यहाँको गरिबीको विरोधमा उनले एउटा चाहिँ नि लङ मार्च गरे, त्यहाँको सत्तासँग सम्झौता गरे, आखिरी सत्ता हातमा लिए, राष्ट्र भावना, राष्ट्रिय भावना ल्याए। मार्क्सवादको नाममा उनले माओवादी विचार भने, माओवादी विचार भनिएको छ, माओवाद होइन, माओवादी विचार मात्रै हो त्यो। त्यो माओवादी विचारलाई खुकुरी लगाएर बन्दुक सन्दुक तेर्स्याएर यता गरेर मान्छेलाई तर्साएर सत्तामा पुग्ने एउटा हतियार बनाए। अब हाम्रो यही पुष्पकमल दाहालजीले पनि गर्नुभयो त्यस्तै काम त गरेर सत्तामा पुग्नुभयो। अब यस्तो एउटा पार्टी भयो, यस्तै अरू अरू पार्टी छन्, जो जो पार्टीमा अहिले उफ्रिँदैछन् ती सबैले पार्टी बनाएका छन्। किन बनाएको भन्दा यस्तै हल्ला खल्ला गरियो भने देशभरिका मान्छेले हामीलाई चिन्छन्, चिनेपछि ती मान्छे अर्कोपल्टको चुनावमा हामीलाई भोट दिन्छन् अनि हामी सत्तामा जान पाइन्छ। आखिर राजनीतिक दलले गर्ने त यही हो नि, आफ्ना आफ्ना घोषणापत्रलाई जनताको बिचमा प्रचार गरेर लाने हो,
ए भनेपछि संसद भवनभित्रको त्यो ताण्डव आफ्नो चर्चा बनाउनलाई हो।
आफ्नो चर्चा बनाउने। नभए बहुमतको सरकार, दुई तिहाईको बहुमत दिएर पार्लियामेन्टमा गभर्मेन्ट बसेको छ, अहिले त्यसलाई चाहिँ के गर्नु पर्थ्यो भने सघाउनु पर्थ्यो। अहिलेको मुलुकमा जुन अवस्था छ, मुलुकले चाहिँ जस्तो दर्जनाको अवस्था मुलुकमा परिरहेको छ, अप्ठ्यारो अवस्थामा छ मुलुक, यस्तो बेलामा देशका सबै सदस्यहरूले मुलुकलाई सघाउनु पर्ने, सरकारलाई सघाउनु पर्ने, सघाएर लु सरकार हामी तिमीलाई सघाउँछौँ, तिमी राम्रो काम गर भनेर आशीर्वाद दिनुपर्नेमा हेर्दैछन् यिनीहरू। यिनीहरूले त्यो प्रतिनिधि सभामा वाकआउटै गरे पनि, यिनीहरूले केही नगरे पनि त्यहाँ पास हुनेवाला छ, देखिँदैछ। त उनीहरूबाट आदर्श भएर हामीहरू त यो पास गर्दा सरकारले, राष्ट्रपतिजीले अस्ति पढ्नुभएको नीति तथा कार्यक्रम, यी राष्ट्रपतिवादी, राष्ट्रपतिको इज्जत भएन भने हुरुक्क रुँदै बसेका यी सांसदहरूले त्यो राष्ट्रपति अस्ति पढेको नीति तथा कार्यक्रमको समर्थन गरिदिनु पर्दैन। त्यो राष्ट्रपतिको इज्जत भएन भन्ने बालेन शाह भन्ने मान्छे त्यहाँ बसिदिएन, राष्ट्रपतिको इज्जत भएन भनेर राष्ट्रपतिको इज्जतको निम्ति मरिमेटेर एकदम चाहिँ अगाडि पछाडिबाट हग्नु मुत्नु भएर कराउनेहरूले के बुझ्नु पर्यो भने हामीले राष्ट्रपतिज्यूले ल्याउनु भएको नीति तथा कार्यक्रमलाई पनि हामीले सम्मान गर्नुपर्छ। उहाँले पढेर जानुभयो, हामीले तालीपेट गरेर ठिक हो यो भनेर पास गरिदिएपछि सरकारलाई पनि सहयोग भयो, राष्ट्रपतिको पनि सम्मान भयो। उहाँहरूले के गर्नुभयो नि, अहिले आएर सबैले चाहिँ राष्ट्रपतिले को नीति तथा कार्यक्रमलाई वाकआउट गरेर हिँड्नुभयो। अस्ति बालेनले एकजना मात्रै गरे, यिनीहरू त थुप्रै पार्टीका मान्छेले गरिदिए नि, त्यो वाकआउट गर्नु राम्रो हो त? यिनीहरू बालेनकै चेला भयो नि त, यिनीहरू बालेनले जे गरे त्यही त गरे यिनीहरूले। बालेनले अस्ति एकछिन वाकआउट गरे, यिनीहरू फट्टै हाउसै वाकआउट गरिदिए। त्यहाँदेखि बालेनकै चेला भयो क्या यिनीहरू, बालेनवादी भयो। तर चरित्र बालेनको जस्तो लिनु पऱ्यो। उनले बारम्बार के भन्छन् भने म काम गर्न आएको, म छलफल गर्न आएको होइन, हाउसमा मैले आवश्यक परे जान्छु, नभए मेरो मन्त्रीलाई, जो मन्त्रीलाई जसरी मैले पठाउनुपर्छ पठाउँछु, जवाब दिन लाउँछु, मैले गर्ने काम म गरिरहेकै छु।
तर प्रधानमन्त्री कार्यालयमै अब गुप्तचर पुगे भन्ने पनि सुनियो।
कहाँ कहाँ गुप्तचर पुग्यो अरे? तपाईँले सुनेअनुसार कहाँ कहाँ गुप्तचर पुग्यो त्यहाँ? कहाँ कहाँ? प्रधानमन्त्री कार्यालयमा गुप्तचर नपुगे को पुग्छ त? त्यहाँ पण्डित पनि जान्छ, प्रधानमन्त्री कार्यालयमा पण्डित पनि जान्छ, त्यहाँ सेना पनि जान्छ, त्यहाँ सचिव पनि जान्छन्, त्यहाँ सांसद पनि जान्छन्, त्यहाँ सुकुम्बासी पनि जान्छन्, हेर्नुहोस्, त्यहाँ मजदुर पनि जान्छन्, त्यहाँ किसान पनि जान्छन्, त्यहाँ व्यापारी पनि जान्छन्, सबै जान्छन्, आफ्नो आफ्नो काम लिएर जान्छन्। गुप्तचरको पनि आफ्नो विभाग हुन्छ, ऊ पनि विधान अन्तर्गतै गुप्तचरको काम गरेर बसेको हुन्छ, ऊ पनि प्रधानमन्त्रीलाई भेटेर आफ्नो कुरा राख्न पाउनुपर्छ, उसले पनि त्यो समय मिलाउनुपर्छ। प्रधानमन्त्री कहाँ गुप्तचर जाने नहुने भन्ने होइन, उसको काम आवश्यकता हेरेर जानुपर्ने भयो भने जान्छ, प्रधानमन्त्री उसलाई पनि भेट दिनुपर्छ। गुप्तचर पनि एउटा अङ्ग हो नि सरकारको, सरकारको एउटा अङ्ग हो क्या गुप्तचर भनेको, त्यो बिना पनि मुलुक चल्दैन, त्यो पनि चाहिन्छ, त्यसको पनि इज्जत र सम्मान हुनुपर्छ, त्यस्ता मान्छेहरू पनि प्रधानमन्त्री भेट्नुपर्छ, अनि मात्रै सरकार चल्छ।
अब हामी संवादको अन्तिममा पनि छौँ। अब सीमाको विषयलाई लिएर प्रश्न निकै उठाइरहेका छन्, सेनाको विषयलाई लिएर प्रश्न उठाएका छन्। सेना सुकुम्बासीको बस्तीमा होइन, सिमानामा हुनुपर्ने भनेर प्रश्न उठाइरहेका छन्। यो सबैलाई चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँ?
पहिले त यी संविधान बनाउनेहरू जसले संविधान बनाएका छन् यिनीहरूले सिमाना तोकेर लेखेका छन् छैन संविधानमा? तपाईँ त्यो एकपल्ट ती संविधान बनाएर 600 कतिजनाले पैसा झ्याम झ्याम बजायो नि, यिनलाई सोध्नुहोस् न नेपालको सिमाना तपाईँले तोकेर लेख्नु भएको छ कि छैन? यिनीहरूले लेखेका छैनन्, नेपालको सिमाना यति हो, यहाँ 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 हो भनेर तोकेर लेखेका छन्। अनि सेना गएर कहाँ बस्ने त्यहाँ? सेना त भन्नु पऱ्यो नि फलाना ठाउँमा गएर बस, सेना सिमाना यो भनेर। सेनाले त सिमाना छुट्याउँदै हिँड्ने त होइन नि, सरकारले देशको नियम र कानुन विधानले सिमाना छुट्याइदिनु पर्यो। यो नेपालको सिमाना पश्चिममा यो, उत्तरमा यो, दक्षिणमा यो, पूर्वमा यो भनेर चारैतिरको बाउन्ड्री लगाइदिनु पर्यो नि। लगाइदिइसकेपछि सेनाले त्यो सुरक्षा गर्छ। पहिलो काम त सरकारले गर्नुपर्ने त्यो थियो नि त, त्यो त गरेन गरेन, यसले विधानमा पनि संविधानमा पनि लेखेको छैन। अनि यिनीहरू के भन्छ भने सेनाको काममा कहाँ गएर बस्ने सेना, कहाँ सिमाना कहाँ? त्यस कारण यस्ता बामपुड्के कुराहरू गरेर यो चाहिँ सस्तो कुरा गर्न राम्रो हुन्न। सेनाको काम सेनाले आफ्नै प्रकारले गरिराखेकै छ।
अब लिपुलेख लिम्पियाधुरा बालेन सरकारले फर्काउन सक्ला कि नसक्ला?
बालेन सरकारले फर्काउनु होइन, देशको विधान संविधान नियम कानुन र नेपाली जनताले फर्काउने हो क्या, बालेन सरकारले फर्काउने कुरा होइन। बालेन सरकार यही मात्रै फर्काउन आएको होइन, यो देशमा बसेर मुलुकलाई अमन चैन कायम गर्न आएको सरकार हो। त्यसमा चाहिँ त्यो पनि एउटा विषय हो, त्यो विषयलाई पनि उसले अगाडि बढाउँछ। पार्लियामेन्टमा बसेका सदस्यले सघाउनु पर्यो, उसले ल्याएका हरेक कार्यक्रमलाई वाकआउट गर्दै जाने, वाकआउट गर्दै जाने, एकदम मान्दैन हामी मान्दैनौँ भन्दै जाने, अनि फेरि लिपुलेख र कालापानीमा भारत र चिनसँग लडाइँ गरेर भनेर पठाउने फटा कुरा गर्नुहुन्छ कसैले? यिनीहरूले सघाउनु पऱ्यो नि त बालेनले गरेका काममा, सानातिना काममा पनि विरोध गरेर हिँड्ने, अनि यत्रो काममा बालेन जान्छ त यिनीहरूको देशको लिपुलेख र कालापानी व्यवस्था गरिदिनुलाई। बालेनजी हामी तयार छौँ। जस्तो खड्गप्रसाद ओलीले एकपटक चुच्चे नक्सा ल्याउनु भयो पार्लियामेन्टमा, त्यस बेला सबैले त्यो समर्थन गरिदिए त, एकजना महिला बाहेक सबैले तपाईँले ल्याएको चुच्चे नक्साको लागि हामीलाई समर्थन छ भनेर त्यस बेलाका पार्लियामेन्टका सदस्यले भने त एक शब्दले एक स्वरले। यस्तै स्वर यिनीहरूले किन नगरेको? अहिले आएर बालेन सरकारले ल्याएका नीति तथा कार्यक्रमलाई यिनीहरूले एक स्वरले किन समर्थन नगरेको? संशोधन गर्नुपर्ने, यो चाहिँ कुरा संशोधन गरौँ भन्नु पऱ्यो नि। यो कुरा चाहिँ बालेनले कस्तो कोट लगायो, बालेनले कस्तो चस्मा लगायो, बालेनले कोसँग बसेर चिया खायो, कता फर्केर हाँसो, यही हो त पार्लियामेन्टका सदस्यको काम। हामीले चुनाव जितेर पठाएको त्यही काम गर्नलाई हो। बालेनका कटु र गन्जी के लाएको छ भनेर हेर्नलाई हो। बालेनले कस्तो जुत्ता लगाएको छ त्यही हेर्न पठाएको हामीले। हामीले त देशको विषयमा बालेनले कुनै राम्रा काम गरे त्यसलाई समर्थन गर, देशघाती राष्ट्रघाती गलत काम कुरा बालेन उठाउन रोक भन्न पो हामीले भोट दिएर पठाएको त। त्यहाँ चाहिने नचाहिने कुरा गरेर बमन्डर गरेर होहल्ला गरेर पार्लियामेन्टमा एकदम संसारलाई हँसाउनलाई यी संसद पठाएको हो होइन। त्यस कारण यस्तो गलत काम गर्नेले लिपुलेख र कालापानीका कुरा के गरिरहन्छ यिनीहरू? आफै त हो नि संविधान बनाउने। हिजो अस्ति लिपुलेख र कालापानीको पक्षमा यिनीहरू 35 वर्ष सरकार चलाए त यिनीहरूले नै, त्यसलाई त गरेन नि त कुराहरू। खड्ग ओलीजीले गर्नुभयो उहाँको सरकारको टाइममा यसले चुच्चे नक्सा ल्याउनु भयो, त्यसले एउटा एक प्रकारको चेतना मान्छेमा जागो, राम्रै भयो, उहाँलाई धन्यवादै दिनुपर्छ। उहाँले उहाँ सबै नराम्रो मात्रै भन्नु पर्दैन। अब अहिलेका पार्लियामेन्टका सदस्यले बालेन शाहले उठाएका कुराहरूलाई, देशभक्तिपूर्ण कुराहरूलाई उनीहरूले समर्थन गर्यो भने लिपुलेख र कालापानी पनि नेपाली जनताले फर्काउने हो, बालेनले एक्लै फर्काउने होइन।
हस्, संवादका लागि धेरै धेरै धन्यवाद।